प्रचार
विशेष गरेर बागेश्वर भनेको त इन्डियामा हो भनेर सबैले अहिले त्यतापट्टि जान्छन्। हजुर चाहिँ बागेश्वर धाम बागेश्वर धाम भनेर होइन आफ्नो फेसबुक विभिन्न भनौँ न सञ्चार माध्यमहरू अथवा टेलिभिजनहरूमा देखिन्छ। के हो खास गरेर नेपालमा पनि बागेश्वर धाम छ?
यस्तो छ, स्कन्द पुराणको तपाईँको चाहिँ नि हिम्मत खण्डमा त्यहाँनिर प्रष्टसँगले बताइएको छ। जुन 64 शिवलिङ्ग त सबैले मान्छन्,
मान्छन्। म डोली पनि सकिरहेको छु,
सबैले जुन चाहिँ सनातनीहरूले 64 शिवलिङ्गको चाहिँ नि पूजा गर्छन् र मान्छन्। 64वटा शिवलिङ्गका नामहरूमध्ये बागेश्वर भगवानको चाहिँ नि नाम एउटा हो र त्यो चाहिँ हिम्मत खण्डको 125औं अध्यायमा व्यवस्था गरेको छ।
हजुर यो चाहिँ अलिकति मिलेन के भन्ने छ क्या मेरो चाहिँ। 64 शिवलिङ्ग त शिवको, बागेश्वर धाम त हनुमानको चाहिँ नामबाट आएको नि त, अलिक फरक हो।
होइन, हनुमानजीको होइन, यस्तो छ, बागेश्वर भनेको बाघ ऋषि, यस्तो छ। म हजुरलाई
मैले अलिकति भने अहिले चाहिँ नेपालमा क्या नेपालीहरूले चाहिँ विशेष गरेर शिव र हनुमान फरक हुन्। 64 शिवलिङ्ग भनेकै शिव हो, यो बागेश्वर धाम चाहिँ कहाँबाट आयो भन्ने धेरैलाई जिज्ञासा लाग्छ।
यस्तो छ, नाममध्ये जस्तै तपाईँको कुशेश्वर हुँदै एक नम्बर कुशेश्वर हुँदै हुँदै तपाईँको के अरे चाहिँ नि रत्नचुडेश्वर हुँदै तपाईँको किलेश्वर होइन, गोकर्णेश्वर, कोटेश्वर भने यी 64 लिङ्ग मध्येका चाहिँ नि विमलेश्वर होइन, मङ्गलेश्वर, वाल्मीकेश्वर हुँदै त्यस्तै गरी चाहिँ नि बागेश्वर भनेको चाहिँ नि 36औं नम्बरमा जुन चाहिँ नि डाक्टर बेडी माधव ढकालले जुन लेख्नु भएको छ हिम्मत खण्डमा चाहिँ नि त्यो अहिले चाहिँ नि त्यो चाहिँ नि नेपालीमा पनि व्याख्या गर्नुभएको छ। त्यसमा 125औं अध्याय र 36औं शिवलिङ्गको चाहिँ नि ज्योतिर्लिङ्गमध्ये भगवान बागेश्वरको चाहिँ नि त्यहाँ रहेको छ। त्यो कसरी छ भन्नुहुन्छ भने त्यहाँ फेरि दिएको छ दुई ठाउँ, माथि रत्नचुडेश्वर भनेको माथि, रत्न सरोवर भनेको माथि नगरकोट, त्यहाँबाट एक कोस चाहिँ नि दक्षिण, र किलेश्वर भनेको चाहिँ नि हजुरको चाहिँ नि चाँगु,
हजुर, चाँगु नारायण,
त्यहाँबाट चाहिँ नि दुई कोस पूर्व भनेर त्यहाँनिर चाहिँ नि त्यो ठाउँको ऊ पनि दिएको छ। र त्यो खालको चाहिँ नि वातावरणमा हजुरको चाहिँ नि बागेश्वर त्यहाँ छ। र अर्को के छ भने हिम्मत खण्डमै
खास बागेश्वर ठ्याक्कै हजुरले भने जस्तो काठमाडौँमा कहाँनिर पर्छ, त्यो कुन ठाउँ छ स्पष्ट पारिदिनु।
यो हजुरको
यो ठाउँमा छ, यस समयमा छ। जस्तै काठमाडौँको केन्द्रबिन्दु भनेको रत्न पार्क, रत्न पार्कबाट त्यहाँ पुग्नलाई कुन ठाउँ हो त, कति किलोमिटर छ त, कसरी पुगिन्छ त, मान्छेले नयाँ मान्छेले हामी कसरी पुग्ने, एकछिनको लागि म पुगेको छैन,
रत्न पार्कबाट जस्तै रत्न पार्कबाट के अरे चाहिँ नि गाडी कमल विनायकको लाग्छ, कमल विनायक भक्तपुर
भनेपछि यो भक्तपुर जिल्लामा पर्छ।
हजुर, भक्तपुर जिल्लामा पर्छ। भक्तपुर यो चाहिँ यस्तो छ, चाँगु नारायण नगरपालिकाको वार्ड नम्बर 7 मा पर्छ, जहाँ चाहिँ नि बागेश्वर
कति नम्बर वार्डमा पर्छ त? मणिपुर पर्वत भनेको त्यही हो, रत्नचुड।
यो रत्नचुड, मणिचुड भनेको चाहिँ यता साँखुतिरको, यो काठमाडौँको माथि चाहिँ नि यो शिवपुरी, यो माथि साँखु यतापट्टि चाहिँ नि मणिचुड पर्यो, त्यो पारिपट्टिको चाहिँ नि रत्नचुड पर्छ हजुर, जुन यो जुन चाहिँ चाँगु नारायणदेखि लिएर चाहिँ नि जुन गएको चाहिँ नि पहाड छ, त्यो पहाड चाहिँ नि रत्नचुड पहाड हो।
यतापट्टिको, दक्षिणपट्टि। यो दक्षिण भागमा
र त्यहाँ त्यो पहाडमा चाहिँ नि अवस्थित भगवान के अरे चाहिँ नि शिवको जुन बागेश्वर नामबाट चाहिँ नि त्यहाँनिर चाहिँ नि ज्योतिर्स्वरूप प्रकट हुनुभएको। त्यहाँ कस्तो थियो भने एकजना बाघ नाम गरेका ऋषिले चाहिँ तपस्या गर्नुहुन्थ्यो, एउटा शिवलिङ्ग चाहिँ स्थापना गर्नुभयो र चाहिँ 100 वर्ष तपस्या गर्नुभयो। त्यही शिवलिङ्गबाट चाहिँ नि भगवान चाहिँ नि उत्पन्न प्रकट भएर ज्योतिर्स्वरूप चाहिँ प्रकट भएर म तिम्रै नामबाट रहन्छु है। उनको ऋषिको नाम बाघ र भगवान ईश्वर, बाघ प्लस ईश्वर बागेश्वर भएर चाहिँ त्यसरी रहन्छु भनेर भन्नुभयो। त्यहाँ दुईटा शिवलिङ्ग छन्, म हजुरलाई बताउँदैछु। त्यहाँ अर्को के छ भने एउटा बागेश्वरको छ, एउटा हनुमानजीले स्थापना गर्नुभएको शिवलिङ्ग छ त्यहाँ।
मैले सुने शिवलिङ्ग
त्यहाँ अब के छ भने त्यो हनुमानजीले स्थापना गर्नुभएको चाहिँ कसरी छ भने त्यो हिम्मत खण्डको 146औं अध्यायमा त्यो व्याख्या गरिएको छ। त्यो पनि त्यहीँ किन हो त भन्ने कुरा पनि छ नि त, अन्त पनि त हुनसक्छ नि त। भन्दा त्यहाँ के भनिएको छ हिम्मत खण्डमा भने जुन गोकर्णेश्वर महात्म्यको अन्तिममा भनिएको छ कि हनुमत तीर्थ यहाँबाट चाहिँ नि 3 कोस दक्षिण पर्दछ र हनुमत तीर्थबाट 2 कोस के अरे चाहिँ नि नैऋत्यमा वायव्यकोणको चाहिँ नि उसमा वायव्यमा चाहिँ नि कोटेश्वर पर्नुहुन्छ भनेपछि ठ्याक्क गोकर्णेश्वरबाट यस्तो र कोटेश्वरबाट जाँदाखेरि जुन क्रसिङ जुन ऊ छ, यो चोक छ, क्रसिङ हुने त्यो काटिएको जुन चोकको बिन्दु छ त्यो बिन्दु भनेको हनुमत तीर्थ हो त्यहाँ।
भनेपछि हजुरको भनाइ जसरी उत्तर वाहिनीबाट पूर्व हुँदै दक्षिण हुँदै पश्चिमपट्टि आइयो त।
हजुर, त्यो चाहिँ किन भन्दाखेरि त्यहाँनिर दुईवटा छ। त्यो खोलाको बिचमा भएको चाहिँ हनुमानजीले स्थापना गर्नुभएको चाहिँ नि ज्योतिर्लिङ्ग छ, जसलाई बालमुखेश्वर भन्छन् त्यहाँका स्थानीयले। त्यो नामाकरण गरेको छैन हिम्मतखण्डमा। कुनै बेला कुनै विद्वान आएर 64 ज्योतिर्लिङ्गको दर्शन गर्दै गर्दै आउने क्रममा र हनुमत तीर्थको खोजी गर्दै आउने क्रममा चाहिँ नि त्यहाँनिर त्यो पत्ता लगाएर बालमुखेश्वर भनेर चाहिँ किन भन्ने होला भन्ने मलाई लाग्छ भने त्यहाँका स्थानीयले चाहिँ बालमुखेश्वर भन्छन्। हनुमानजी बालक हुँदाखेरि चाहिँ नि अञ्जनी आमाको काखमा खेलिरहनु भएको थियो। उहाँले सूर्यलाई देख्नुभयो, त्यो भकुन्डो हो, खेलाउन मन लाग्यो, आमासँग खेलाउन चाहिँ नि ल्याइदिनु न भनेर चाहिँ नि हनुमानजीले आग्रह गर्नुहुन्छ। उहाँ जो हनुमानको नामाकरण नै थिएन, अञ्जनी पुत्र मात्रै हुनुहुन्थ्यो। र त्यो बेला चाहिँ नि उहाँले चाहिँ माताले जिस्किएर भन्नुभयो, ल यदि सक्छौ भने त्यो आफै गरेर ल्याऊ भनेपछि हनुमानजी त अब शक्तिशाली उडेर जानुभयो। सर उडेर जाँदा त्यो सूर्यको रथको चाहिँ नि जुन हरिसमा उहाँको चिउँडो ठोक्यो। त्यो चिउँडो ठोकेपछि चिउँडो भाँचियो। उहाँको चिउँडो जुन चाहिँ नि जुन ठाउँमा जुन चोइटा खस्यो त्यसै ठाउँमा उहाँले चाहिँ नि स्थापना गर्नुभएको शिवलिङ्ग जुन थियो त्यो शिवलिङ्गलाई चाहिँ नि बालमुखेश्वर भनियो। किन भनियो भन्दाखेरि बालकको मुख भाँचिएर झरेको जुन ठाउँमा बालकले स्थापना गरेको हुँदा त्यो शिवलिङ्गको नाम के अरे बालमुखेश्वर भनेर कुनै विद्वानले दर्शन गर्न आउने क्रममा उहाँले बताइदिनु भयो होला र त्यसै गरी नाम चलेर आयो। र त्यहाँ दुईटा शिवलिङ्ग छन्, एउटा हनुमानजीले स्थापना गर्नुभएको, एउटा वाक ऋषिले स्थापना गर्नुभएको। त्यो एकै ठाउँमा हजुरको धेरै पर्दैन, झन्डै 100 मिटरको फरकमा दुईटा चाहिँ नि शिवलिङ्गहरू छन्।
कसै कसैले हजुरले भन्दै बाघ ऋषि भन्नुभयो कि, तर ऋषिले त त्यहाँ तपस्या गरेको वाक सिद्धिको लागि गरेको भन्ने सुनिन्छ। जस्तै वाक्य सिद्धिको लागि उहाँले तपस्या गर्नुभयो, वाक सिद्धि भइसकेपछि केही विद्वानहरूले चाहिँ त्यसलाई वाक्य सिद्ध हुनलाई चाहिँ बाघ ऋषि भनेर राखेको भन्ने भनाइ पनि सुनिन्छ।
होइन होइन, त्यहाँनिर हिम्मत खण्डमा प्रष्टसँगले बताएको छ।
के हो यो?
हामीले त शास्त्र मान्ने, सुन्नु न, हामीले मान्ने भने शास्त्र हो नि।
भनेपछि कसैले के भन्छ भन्दा पनि हामीले शास्त्रले के भन्छ भन्दा शास्त्रले के भन्छ?
शास्त्रले के भन्छ मैले भने होइन नि, हजुरले भने होइन नि, हजुरले भनेको अर्कोले भनेको हामी मान्दैनौँ नि।
हजुर
शास्त्रमा छैन भने अलग कुरा हो। जस्तै हजुरले काहीँ चाहिँ गएर चाहिँ नि शिव मन्दिर स्थापना गर्नुभयो, शिवलिङ्ग स्थापना गर्नुभयो, हजुरले जे नाम राखिदिनु भयो त्यो हुने भयो। तर त्यो त होइन, यो त शास्त्रमा भएको कुरा हो नि। मेन हाम्रो त शास्त्र हो नि त।
हजुर,
हामीले शास्त्रलाई मान्ने हो, हामी अरूलाई मान्दैनौँ। अरू त्यो शास्त्रमा जे छ त्यो शास्त्रको कुरा मान्ने हो नि।
कानुन हो, संविधान हो, शास्त्र
यदि शास्त्रमा नभएका रहेछन् र पछि कसैले स्थापना गरेको रहेछ भने त्यहीँदेखि मान्ने हो। तर यो त किन भन्दाखेरि शास्त्रमा व्यवस्था भएको चिज हो भने हामीले जब शास्त्रै मान्दैनौँ भने त हामी त किन भन्दाखेरि चाहिँ के भयौँ त?
लगभग। हजुर, हामीले कानुनै मान्दैनौँ भने
होइन, शास्त्रै मान्दैनौँ भनेको त के हो भनेदेखि म धर्मै मान्दैन भन्यो भने त, भनेपछि धर्मै नमान्नेलाई त उसले जे भने पनि केही समस्या आएन।
त्यही त भन्दैछ त,
किन भन्दाखेरि ढुङ्गै हो भने पनि हामीलाई आपत्ति छैन। उनीहरूले त भन्छन् नि यो त ढुङ्गा हो, यहाँ हो, त्यहाँ हो। किन भन्दाखेरि चाहिँ नि अब मान्छेलाई हिर्काउने, के अरे ढुङ्गालाई पूजा गर्ने, यी कुराहरू त उनीहरूले गर्छन्। किन भन्दाखेरि जो धर्म विरोधीहरू थिए, जो राक्षसहरूले पहिले पनि त्यो कामहरू गर्थे भने हामीले यो कुरा मान्नु पर्यो। जुन शास्त्रमा हिम्मत खण्डमा भएको व्यवस्था अनुसारका जो मठ मन्दिरहरू,
होइन? हजुर अलिकति अगाडिको प्रश्नमा गएँ क्या, हजुरको अलिकति अगाडि भन्नुभएको छ नि हजुरले उत्तरमा, शास्त्र मान्ने र नमान्ने अर्थात् ढुङ्गो पुज्ने अथवा ढुङ्गो नपुज्ने, होइन? यहाँ के देखियो भनेदेखि हजुरको भनाइअनुसार बृहस्पति पनि गुरु, शुक्राचार्य पनि गुरु, दुइटै गुरु हुन् नि। ज्ञान त दुइटैबाट पाइन्छ नि त। यदि ढुङ्गो नपुज्ने मान्छेले नि त केही न केही पुज्छ नि त, उसले
उसले त आफै म देवता हुँ भन्छ नि त।
आफै देवता हुँ भन्छ नि त, होइन?
सुन्नु न, राक्षसले के भन्छ भने
तर मैले भने ढुङ्गो पुज्ने मान्छेले चाहिँ त्यहीँबाट ज्ञान आर्जन गर्छ, होइन?
होइन, त्यो जुन भगवानको श्रद्धा भएपछि नि
अब त्यहीँबाट ज्ञान आर्जन गर्छ नि त। त्यो ढुङ्गो पुज्नलाई ऊ अगाडि बढ्छ, ध्यान गरिरहेछ, त्यहाँबाट ज्ञान आर्जन गर्छ, होइन? त्यो पनि ज्ञानी भयो। र नपुज्ने आफै ठुलो हुँ भन्ने त्यो पनि ज्ञानी देखिन्छ क्या। दुईटा ज्ञानी ज्ञानीको चाहिँ लडाइँ जस्तो देखिएछ, के हो यो?
होइन, त्यस्तो छ, दुईटा कुरो छ। जुन राक्षसी जुन प्रवृत्ति मान्छेमा रहन्छ, मान्छेमा त देवताको गुण छ, राक्षसको गुण छ, विभिन्न गुणहरू छन् नि त।
हजुर
यी गुणहरूमध्ये राक्षसीय गुण भएकाले के भन्छ भने मै देवता हो, मलाई पूजा गरे पुगिहाल्छ, कसैलाई पूजा गर्नु पर्दैन, यो संसारको मै हो। हो नि त, पहिले पनि त्यही भनेको थियो रावणले, त्यही भन्यो, के अरे चाहिँ नि तपाईँको के अरे चाहिँ नि हिरण्यकश्यपले त्यही भन्यो, सबैले त्यही भन्ने हुन्, राक्षसहरूले त त्यही भन्ने हो नि त। तर के छ भने हामीले जान्ने कुरा चाहिँ के छ भने हामी त्यो क्याटेगोरीमा हो कि अन्तमा हो, देवत्व गुण भएको क्याटेगोरीमा हामी छौँ कि हामी चाहिँ नि राक्षसी गुण भएकामा छौँ। राक्षसी गुण भएकामा त मै हो, मसँग मलाई पूजा गरे भइहाल्छ, केहीलाई पूजा गर्नु पर्दैन, यो संसारमा केही छैन, मै हो सर्वे सर्वा भनेर भन्ने भनेको त्यो राक्षसी गुण हो, त्यो राक्षसी प्रवृत्ति हो। त्यो प्रवृत्ति चाहिँ नि के अरे अहिले चाहिँ नि शक्तिशाली छ। हुन त राक्षसहरू त्यसै बलिया बलिया बाङ्गा, अब देवताहरूलाई त सधैँ लखेटेको हो, सुन्नु न, सधैँ होइन, देवताहरूलाई त सधैँ लखेटे राक्षसले, कसैले छोडेन।
अब होइन,
तर एउटा कुरा के छ भन्नुहुन्छ भने जुन सत्यता कुरा छ, जुन हितका कुरा छन्, ती कुरा चाहिँ दीर्घकालीन हुन्छन्। हामीले चाहिँ जुन गरेर गएका पद्धतिहरू भनेका चाहिँ दीर्घकालीन छन्। र हामीले भगवानको चाहिँ किन भन्दाखेरि चाहिँ नि मठ मन्दिरमा पूजा चलाउने र त्यहाँबाट सेवा प्रदान गर्ने र सनातन धर्मको हामीले रक्षा गर्नुपर्छ, बुझ्नुभयो न, यो नै सबभन्दा ठुलो कुरा हो र शक्तिशाली हो।
हजुरको भनाइअनुसार मैले प्रष्ट भएँ, बुझिसकेँ मैले। संसारमा अथवा नेपालमा धर्मको विरोध गर्ने होइन, वैदिक सनातन धर्मको विरोध गर्ने, सिद्ध्यौँ भन्ने र धर्मको बचाइराख्नुपर्छ भन्ने एक दुईजना मान्छे भए पनि त्यो सद्धर्ममा लागिरहेछन्, सत्यमा लागिरहेछन् होइन, र तिनीहरूकै चाहिँ अथवा हाम्रै चाहिँ पछिसम्म सत्यता हुन्छ।
हो नि, जस्तो हाम्रो पुर्खाले हेर्नु न, जस्तै भन्नु न,
जस्तै हजुरलाई एउटा मैले भने, जङ्गलमा सारा बाँसघारी छ, उत्तिस घारी छ, एउटा अग्राख छ, सल अथवा साल छ होइन, त्यो लडे पनि भोलि त्यो मानौँ 500 5000 वर्षसम्म त्यो काठ मकिँदैन, उसको शक्ति रहिरहन्छ होला, थोरै होला, तर उसको त शक्ति भनेको शक्ति नै हुन्छ नि त। जस्तै होइन, जस्तै अब तारा त हजारौँ छन्, लाखौँ छन्, करोडौँ छन् होइन, अब जुन झुल्केपछि त्यो तारा देखिन्छ, त्यसले एउटै एउटै जुन चन्द्रमाले चाहिँ तपाईँको सारा पृथ्वी उज्यालो बनाउँछ।
हाम्रो पुर्खाको कस्तो थियो ऋषिहरूको हेर्नु न,
शक्ति कति रहेछ त भन्ने कुरो थोरै हामी
त्यही त, हाम्रो पुर्खाको शक्ति हेर्नु न, मल छोडे, बुझ्नु, मल थिएन, सुन्नु न, मल बनाउन नसकेर हो नि त, न त किन भन्दा सबैका महल थिए, देवताहरूका ठुल्ठुला महलहरू थिए, थिए नि त।
जस्तै थोरै नसकेर थिए
तर हाम्रा ऋषिमुनिहरूका किन थिएनन् भने उनीहरूले पैसा कमाउनपट्टि लागेन, बुझ्नु नि, पैसा कमाउनुपट्टि नलागेपछि त किन भन्दा महल बन्ने कुरा भएन नि त। उनीहरूले चाहिँ सम्पत्ति कमाउनुपट्टि लागेन, उनीहरू सानो एउटा चाहिँ पातीको बनाउँथे, किन पातीको बनाउँथे, किनभने नि उनीहरूको क्षमता त्यति थियो।
झुपडी
तर पनि उनीहरू केमा निष्ठा भए भन्दा आफ्नो सत्यतामा र जुन शास्त्रमा उनीहरू अडिएको हुँदा हाम्रा ऋषिमुनिहरूलाई चाहिँ कसैले बिर्सेनन्, सबैले पूजा गर्नुपर्ने अवस्था सिर्जना भयो नि। भने हामीहरू पनि के भनेदेखि चाहिँ नि हजुर हामीले भनेपछि हामीलाई मल चाहिएको छैन, हामीलाई अरू शक्ति चाहिएको छैन, तर यथार्थ जुन कुरो चाहिँ नि शास्त्रमा रहेको छ त्यो शास्त्रमा भएका चिजहरूलाई हामीले के गर्ने, उजागर गर्ने। त्यो हामीले त्यो शास्त्रमा अरूले मान्दैन भने पनि हामीले मान्ने, मान्नुपर्छ भन्ने, मानोस् नमानोस् उसका कुरा हो, हामीलाई टाउको दुखाइको विषय यसमा छैन। तर हामीले शास्त्रलाई मानेर जानुपर्छ, शास्त्रलाई समातेर जानुपर्छ, त्यही नै सबभन्दा मेन धर्मको जरो हो र त्यो धर्म बचाउन त्यसलाई चाहिँ हामीले समात्ने हो। अरूले हामीले अर्काको विरोध गर्न आवश्यकै छैन। किन हाम्रो स्रोत साधन, हाम्रो चाहिँ शक्ति त्यहाँ किन खेर फ्याँक्ने, अर्कालाई गाली गरेर अर्काको किन उ गर्नु पर्यो, विरोध गर्नु पर्यो भने हामीले हाम्रो चाहिँ गर्नु पर्यो काम। भनेपछि यो काम भएको छैनन् नेपालमा। नेपालमा के भएका छन् भन्दाखेरि देखावटी रूपमा गाली गर्ने, फलानालाई गाली गर्ने, तेलानालाई गाली गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, तर आफू काम नगर्ने, आफू केही काम नगर्ने, आफूलाई सबैले मानिदिनु पर्यो, पुजिदिनु पर्ने, आफूलाई किन भन्दाखेरि चाहिँ ठुलो बनाइदिनु पर्ने, देवता मानिदिनु पर्ने, देवत्वकरण गरिदिनु पर्ने, यो चाहिँ सबभन्दा खतरनाक छ। किन भन्दा हो त्यसलाई सुन्नु न, अब हामीले के गर्नु पर्यो भन्दाखेरि ती भएका मठ मन्दिरहरूमा पूजा चलाउनु पर्यो, जहाँ पूजा चलेका छैनन् प्रयास गर्नु पर्यो।
पछिल्लो समयमा यस्तै भइरहेछ नि त। हजुरले जसरी भन्नु त्यही भइरहेछ।
अहिले किन भन्दाखेरि चाहिँ मान्छे त्यस्तामा त छैन, मान्छे बरु जो गुरुकुलबाट निस्किन्छ बरु 20,000 रुपियाँ 25,000 रुपियाँ खानको लागि चाहिँ नि खाडी राष्ट्रमा जान्छ, तर यहाँ आएर भगवानको पूजा चलाउन चाहन्न ऊ, किन त्यो शिक्षा हाम्रो छ भएन, हामीले त्यो सिकाएनौँ।
हजुरको भनाइअनुसार जस्तै शिक्षा आर्जन त गरियो, तर कस्तो खालको शिक्षा आर्जन गरियो? बाहिर जाने, विदेश जाने शिक्षा आर्जन गरियो नि त गुरुकुलमा।
त्यही त होइन, मान्छे गुरुकुलबाट पनि त्यस्तै निस्क्यो।
त
मैले त भन्नु न अहिले 6 महिना भयो
मैले भन्दैछु हजुरलाई के होइन, के भन्दैछु भने गुरुकुलमा कस्तो खालको शिक्षा दिनुपर्छ भन्ने कुरै जानिएन। शिक्षा त दिइयो, तर कस्तो खालको?
होइन, त्यहाँ पण्डित बनाइयो, सुन्नु न, पण्डित बनाउने प्रयास गरियो, तर त्यो निक्लिसकेपछि के गर्छ, आफू धोती लाउँदैन, त्यहाँ बसुन्जेलसम्म लगाएको छ, तपाईँको तिलक लगाएको छ, धोती लगाएको छ, आफ्नो चाहिँ कर्ममा त्यो भित्र कम्पाउन्डभित्र मात्रै छ है।
हाम्रै नेपालमा बसेर यो पण्डित बनाइ
त्यो बाहिर निस्किसकेपछि उसले सम्पूर्ण चिज त्यागेर उसलाई घृणा हुन्छ, आफूले गरेको कामप्रतिको गर्व छैन, मेरो संस्कारप्रतिको गर्व छैन, म प्रतिको चाहिँ केही पनि छैन।
होइन होइन होइन, त्यो विद्यार्थीको कुरो नगर्नु हजुरले।
तर कसले त्यस्तो भयो सुन्नु न, त्यो कसले कसरी भयो त भन्दा त्यो
हजुरले विद्यार्थीको कुरो गर्दैन होइन, म होइन नै म हजुरलाई भन्दैछु के विद्यार्थीको कुरो नगरौँ। यहाँ जो गुरुले पढाउनुहुन्छ नि होइन, छालाका जुत्ता लाएर पढाउनुहुन्छ होइन, चट्ट छालाका जुत्ता लाएर माथि धोती लाए पनि तल छालाको जुत्ता लगाएको छ। भागवतमा के भन्छ वेदले? छालाका जुत्ता लाउनु भनेकै गौ हत्या समान भन्छ। भनेपछि तिनै विद्वान भएका छन्, पढ्छन्, उनीहरूलाई थाहा छ होइन, थाहा छ उनीहरूलाई।
होइन गर्वै छैन आफ्नो। सुन्नु न, त्यो रीतिरिवाज संस्कृति त्यो हाम्रो किन चाहियो सुन्नु न, जस्तै हो सेतो कपडामा के हो सुन्नु न, सेतो वस्त्र लगाउँदा के चाहिँ नि त्यसले के ऊर्जा दिन्छ, पहेँलो लगाउँदा के ऊर्जा दिन्छ होइन, अरू के अरे वस्त्रहरू लगाउँदा कस्तो ऊर्जा आउँछ भन्ने खालको चाहिँ नि जुन हाम्रो विधि विज्ञान छ त्यो विज्ञान सम्मत तरिकाले बुझाउन हामीले सकेनौँ।
होइन होइन, मैले हजुरलाई थाहा छ क्या उनीहरूलाई होइन।
नम्बर एक सुन्नु भन्नु सुन्नु न, अनि त्यस पछाडि चाहिँ नि अब हामीले के सुधार्नु पर्यो भने गुरुकुलबाट निस्किने बच्चाहरू जो चाहिँ नि गुरुहरू निस्किनुहुन्छ पछिको चाहिँ नि कर्णधार र चाहिँ धर्म बचाउने उहाँहरू हो, र उहाँहरूलाई चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि मन्दिरमा शैवीबाट निस्केका, शैवी गुरुकुलबाट निस्केका छन् भने शिवका मन्दिरहरू जहाँ पूजा चलेका छैन, पहिलो चरणमा हामी शास्त्रमा रहेका मन्दिरहरूलाई हामीले किन भन्दा फोकस गरौँ।
पढाइ नै हजुरले पढाइ नै भन त्यहाँ
अब रामानन्दीय चाहिँ गुरुकुलबाट निस्केका रहेछन् भने चाहिँ हनुमानजी, सीताजी, राम भगवान्हरूका चाहिँ किन भन्दा मन्दिरमा पूजा चलाउँ होइन।
पूजा चलाउँ
कृष्ण चाहिँ नि जुन उसबाट निस्केका, गुरुकुलबाट निस्केका चाहिँ नि जो चाहिँ छन् निम मार्गाचार्यहरूका चाहिँ नि ऊहरूबाट निस्केका छन् भने त्यो भगवान् कृष्णका मन्दिरहरूमा चाहिँ पूजा चलाउँ।
गुरुकुलबाट निस्केका
पूजा चलाएर त्यहाँबाट सेवा प्रदान गरौँ। सेवा प्रदान गर्यो भने पो अनि त्यस पछाडि चाहिँ नि सबै मान्छेले विश्वास गर्छ। यहाँ त के छ भने हिन्दूलाई कसरी हुन्छ ठटाएर थुत्ने, हिन्दूको चाहिँ नि सुन्नु न ठग्ने, सुन्नु सुन्नु होइन, या त एउटा
होइन होइन, नै मैले भन्दैछु उनले ठग्ने होइन कि हामी लागै छैन। हजुरले भने जस्तो कृष्ण मन्दिरमा नेपालमा मानौँ 500वटा छ, तर 500वटामा 100वटा पनि त्यसमा सञ्चालन छैन होइन।
यसो छ कृष्ण मन्दिरमा अहिले सुन्नु न
नै मैले सिकाएको छैन हजुरलाई, 100वटा पनि सञ्चालन छैन। यदि 500वटा कृष्ण मन्दिरमा 500वटा विद्यार्थी एउटा गुरुकुलबाट निस्किए समुद्र त्यो नेपालबाट कृष्ण प्रणामीका भने 500वटा मन्दिरमा लागेपछि त भक्तहरू त्यहाँ जाने भए, त्यहाँको विकास हुने भयो र तिनी त्यहाँबाट गुरुकुलबाट निस्केका त्यो विद्यार्थीहरूले पनि के हुने भयो त रोजगार पाउने भए। र छेउमा राखिएको जुन मन्दिर छ, मन्दिरको आसपासमा व्यापारै गर्नलाई फुल हुन्छ, पाती हुन्छ, हरेक कुरो हुन्छ होइन, चियै हुन्छ, त्यहाँ पनि त विकास हुने पनि। एउटा एउटा होइन एउटा मन्दिरमा यदि हजुरले भने चाहिँ त्यो मन्दिरलाई चाहिँ त्यहाँ लगेर बटुवालाई राखेर विद्यार्थीलाई राखेर त्यो गुरुकुलबाट निस्केको विद्यार्थीलाई त्यो मन्दिरमा लगेर राखियो भनेदेखि समग्र धर्मकै विकास हुने भयो क्या।
सबै होइन प्रत्येकमा विकास हुन्छ त्यहाँ त प्रत्येक चिजमा हो, धर्म बस्ने त्यहाँबाट
धर्म हामीले अर्काले धर्म आएर मासिनु पर्दैन कि, किनभने हामी 500वटा मन्दिर त हाम्रो स्वतः कृष्ण प्रणामीका भए, रामानन्दीहरूका 500 हुने भए होइन, त्यस्तै भए शैवहरूको 500 हुने भए भनेपछि अब तिनीहरू कहाँ जाने, धर्म विरुद्धहरू कहाँ जाने त? एक दिन न एक दिन एउटा न एउटा मन्दिरमा त जानु पर्यो नि भन्ने यहाँको भनाइ हो।
हो, यो चाहिँ मेन कुरा हो। र त्यसो गरेर त्यहाँबाट सेवा प्रदान गरियो भने चाहिँ अनिखेर चाहिँ नि हाम्रो धर्म र त्यहाँबाट त्यो शास्त्र यो हो भनेर उसले समात्नु पर्यो नि त। यो शास्त्र भन्दाखेरि हामी चल्दैनौँ, मेन शास्त्र यो हो भन्नु पर्यो। जस्तै अहिले चाहिँ नि नमुनाको रूपमा अहिले कृष्ण प्रणामीहरूले जुन चाहिँ कृष्ण मन्दिरको चाहिँ नि पूजा चलाएका छन्, यो ठुलो कुरा हो, सानो कुरा होइन। त्यहाँ उनीहरूको चाहिँ जुन योजना छ त्यो योजनामा नेपालका धेरै कृष्ण मन्दिरहरूमा सेवा प्रदान भएको छ, पूजा भगवानको पूजा चलेको छ, तर अरू मन्दिरहरूमा त्यस्तो छैन र मन्दिरहरू लथालिङ्ग र चाहिँ एउटा फोहोरको डङ्गुर फोहोर फ्याँक्ने चाहिँ एउटा चाहिँ ठाउँ बनाइराखिएको छ।
गौरव गर्नुपर्छ हामीले।
म त हजुरको चाहिँ अहिले 6 महिना भयो, यो 28 गतेबाट यता 6 महिना भयो बागेश्वर धाममा मैले चाहिँ किन भन्दा त्यहाँ साधना गरिरहेको छु। र त्यहाँ मैले के खोजिरहेको छु भने एकजना रुद्राभिषेक गर्ने एकजना मान्छे खोजिरहेको छु, तर पाउँदैन, पाउँदैन। मैले धेरैसँग कुरा गरिसकेँ, बुझ्नु न। एकजना मान्छे रुद्राभिषेक चलाउनलाई एकजना चाहिँ पण्डित नेपालमा उपस्थित छैन। के मध्ये 64 ज्योतिर्लिङ्गलाई 64 शिवलिङ्गको पूजा चलाउनको लागि भनेपछि अरू पछि बनेका मन्दिरहरूको त कुरै छोडिदिउँ, त्यो पछि गाउँमा बनाएका, अन्त बनाएका, जो जो ठाउँहरूमा बनाएका मन्दिरहरूको देवालयहरूको त कुरा छोडिदिनु। शास्त्रमा भएका हिम्मत खण्डमा भएका 64 शिवलिङ्गहरूको चाहिँ नि पूजा चलाउने छैन र त्यहाँनिर चाहिँ नि पूजा चलाउनु पर्छ भन्ने त्यो ज्ञान पनि छैन। के छ, आफ्नो नाममा गरिदिनु पर्यो, जस्तै मेरो नाममा गरिदिनु पर्यो, मलाई त्यहाँनिर चाहिँ मठाधीश बनाउनु पर्यो, त्यो सम्पूर्ण सम्पत्तिको चाहिँ अधिकार मलाई दिनु पर्यो, होइन रेखदेख होइन बेचबिखन नै गर्ने दिनु पर्यो, बुझ्नुभयो न।
रेखदेख गर्ने अधिकार, बेचबिखन गर्ने अधिकार, पूर्ण अधिकार दिनुभयो
रेखदेखले त के कसैले मान्दै मान्दैन, त्यस्तो छ, त्यस्तो गरी दिनुपर्ने। ए त्यस्तो पनि काहीँ हुन्छ भगवान्कामा? म यदि चाहिँ नि हामी रामानन्दीय छौँ भनेदेखि त हामीले एउटा रामको मन्दिर त हामीले चलाउनु पर्यो नि त, एउटा हनुमानजीको चाहिँ मन्दिरको चाहिँ पूजा चलाउनु पर्यो क्या। तपाईँ एउटा हनुमानजीकामा चाहिँ पूजा चलाएर बस्नु पर्यो, केही चाहिएन नि, भगवान्को पूजा त गर्नु पर्यो नि त, मैले गर्नु पर्यो नि त, तब न अनिखेर धर्म बच्छ। त्यहाँबाट सेवा दिनु पर्यो, त्यहाँका मान्छेलाई, दुखीहरूलाई चाहिँ नि ज्ञान दिनेलाई ज्ञान दिनु पर्यो, रोगीलाई चाहिँ नि औषधि दिनु पर्यो।
हजुर,
यी सबै कुराहरू चाहिँ नि हामीले किन भन्दाखेरि चाहिँ नि दिनु पर्यो नि त, तब न धर्म बच्छ र धर्मको चाहिँ नि बलियो बनाउने पाटो यो हो भनेर हामीले चाहिँ नि किन भन्दाखेरि चाहिँ नि अब लागि पर्नुपर्ने छ। यो चाहिँ नि मेन हाम्रो चाहिँ नि कुराहरू छ। अब यसमा अब आज चाहिँ नि धेरै धेरै खुसी लाग्यो।
विशेष गरेर अलिकति म अलिकति परिचर्चामा गएँ म, अलिकति यसको बाहिर ट्याग योभन्दा।
जय बागमती टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। हजुर
जस्तै अहिले विभिन्न ठाउँमा टावर बनाइएका छन् होइन, जस्तै पश्चिममा पनि एउटा टावर अस्ति मैले देखेर थिएँ, यही ठाउँमा चाहिँ ट्याक्कै भएन, म गइरहेको थिएँ देखेर आएँ।
हजुर,
जस्तै झापामा पनि बनाइएको छ, यस्ता ठुल्ठुला अल्का गगनचुम्बी टावर बनाइएका छन्। त्यो विकास अरे होइन, सिमेन्ट र रडको चाहिँ अल्का अल्का टावर मानौँ, यी टावर बनाएर विकास हुन्छ कि के गर्नुपर्छ खास यसलाई?
होइन यस्तो
जनताले टावर बनाउन खोजेका हुन् यो गणतन्त्र ल्याएर विकासमा, के हो यो,
होइन, यो होइन, यो टावर नेपाली जनतालाई पनि होइन, पर्यटक ल्याउने पनि होइन।
के हो त यो खास?
एउटा के छ भने नेपाली जनताले के,
स्पष्ट नेपाली जनताले बुझ्नु पर्यो नि त दादा। हजुर त नेपालीका लागि नेपाली पार्टीको महामन्त्री हुनुहुन्छ र धर्म बचाउन पनि लाग्नु भइरहेछ होइन, यो के हो त स्पष्ट पार्नु पर्यो नि त।
नेपाली जनताले के जान्नुपर्छ भने नि म हजुरलाई बताउँछु। जुन डिजाइनमा काम नेपालमा भइरहेछ, के भइरहेछ भने एउटा नेपालीबाट नेपालीहरूलाई।